कक्षा 11 र 12 को मौका परीक्षामा विद्यार्थीको अरुचि देखिएको छ। विगतका परीक्षामा सहभागी भएर उत्तीर्ण हुन नसकेका वा तोकिएको ग्रेड प्राप्त गर्न नसकेका 21 वर्ष पुराना विद्यार्थीलाई लक्षित गर्दै राष्ट्रिय परीक्षा बोर्डले मौका परीक्षाको अवसर दिएको थियो। बिहिबारको गोरखापत्र दैनिकमा समाचार छ, बोर्डले 56 सालको परीक्षामा सहभागी भएकादेखि 77 सालमा सहभागी भएर अनुत्तीर्ण भएका परीक्षार्थीलाई परीक्षामा सहभागी हुने मौका दिएको थियो। बोर्डको तथ्याङ्क अनुसार यस अवधिमा सञ्चालन गरिएको नियमित तथा मौका परीक्षामा सहभागी भएर पनि अनुत्तीर्ण भएका परीक्षार्थी करिब 14 लाख छन्। तर परीक्षामा सहभागी हुनका लागि बोर्डले परीक्षा फारम खुलाउँदा 22 हजारले मात्रै आवेदन दिएका छन्। बोर्डका सहपरीक्षा नियन्त्रक कृष्ण घिमिरेका अनुसार दुई पटकसम्म म्याद थप्दा 21,853 जनाको मात्रै आवेदन परेको छ। विविध कारणले तोकिएको समयमा फारम भर्न नसक्ने विद्यार्थीबाट बोर्डले अहिले पनि केन्द्रीय तथा प्रादेशिक कार्यालयबाट भौतिक रूपमा फारम सङ्कलन गरिरहेको छ। तर फारम भर्नेहरू नगण्य छन्। पहिलो चरणमा परीक्षा फारम भर्ने समय मङ्सिर 27 गतेसम्मका लागि थियो। परीक्षा फारम भर्न बोर्डले निर्धारण गरेको दोस्रो समय सीमा भने पुस 13 गतेसम्मका लागि थियो। बोर्डका सहनियन्त्रक घिमिरेका अनुसार परीक्षा फारम भर्नेमा 2060 सालपछिको परीक्षामा सहभागी भएर अनुत्तीर्ण भएकाहरू धेरै छन्। त्यसभन्दा अघिका परीक्षार्थीमध्ये धेरैजसोले त उमेरका कारणले पनि फारम भर्नु भएन होला, उनले भने। कतिपय परीक्षार्थी परीक्षामा अनुत्तीर्ण भएपछि वैकल्पिक बाटोतिर पनि लागिसक्नु भएको होला। तर शिक्षाविद प्रा डाक्टर बालचन्द्र लुइटेलले भने पढेर उपलब्धि हुनेमा सशङ्कित हुनेको जमात धेरै भएका कारण मौका परीक्षामा सहभागी हुन अरुचि देखिएको हुन सक्ने बताए। 21 वर्ष अघि परीक्षामा अनुत्तीर्ण भएकाहरू अहिले आआफ्नो पेसा व्यवसायमा लागिसकेका हुनाले पनि परीक्षा फारम भर्ने थोरै भएको उनको भनाइ छ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले 21 वर्ष अघिका जुन परीक्षा अनुत्तीर्ण भएका विद्यार्थीहरू थिए, सोही विद्यार्थीहरूलाई चाहिँ यस वर्ष एउटा मौका परीक्षामा सहभागी हुने अवसर दिएको थियो। र अब राष्ट्रिय परीक्षा बोर्डको तथ्याङ्क हेर्ने हो भने 21 वर्ष अघिदेखिका विद्यार्थीहरू जुन अनुत्तीर्ण हुन भएको विद्यार्थीहरूको सङ्ख्या चाहिँ 14 लाख रहेको चाहिँ बताइएको छ। र हालसम्मको अवधिसम्म राष्ट्रिय परीक्षा बोर्डले दुई पटक फारम भर्ने म्याद थपिसक्दा 21,853 जनाले मात्रै परीक्षा आवेदन फार्म भर्नुभएको छ। यो परीक्षामा चाहिँ विद्यार्थीहरूले अरुचि चाहिँ देखाएको चाहिँ देखिन्छ। किन भन्दाखेरि अब 21 वर्ष अघिका विद्यार्थीहरू अहिले आफ्नो पेसा व्यवसायमा लागिसक्नुभयो होला, कुनैले वैकल्पिक बाटो रोज्नुभयो होला र सम्पूर्ण विद्यार्थीले चाहिँ परीक्षा दिन सक्ने चाहिँ अवस्था भने भएन होला। त्यही कारणले चाहिँ विद्यार्थीहरूले चाहिँ फारम चाहिँ नभरेको हुन सक्ने चाहिँ हामीले चाहिँ एउटा अनुमान लगाउन सक्छौँ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।